दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र रूपमा देशको राजनीतिक विषयवस्तुमा 8 बजे काङ्ग्रेसका नेता गगन थापासँग विशेष कुराकानी गर्दैछौँ। तर यतिखेर हामी हाम्रो देशमा पछिल्लो समय तपाईँहरू सबैलाई थाहा छ, अन्तर्जातीय विवाहको बारेमा, जातीय विभेदको बारेमा जसरी चर्चा भएको छ, रुकुममा नवराज विकलाई जसरी हत्या गरियो, अहिले चौतर्फी विरोध भएको छ। दोषीलाई कडा से कडा कारवाही गर्नुपर्छ र जनताका सम्पूर्ण ध्यान त्यतातिर केन्द्रित भएको छ। आजको कार्यक्रम हामी यसबारेमा विशेष रूपमा चर्चा गर्छौँ। हाम्रो देशमा ऐन छ, कानुन छ, संविधान छ, तर किन अझै पनि छुवाछुत र जातीय विभेद छ हाम्रो देशमा? के कारणले, किन कार्यान्वयन हुँदैन कानुन? यसबारेमा कुराकानी गर्नको लागि हामीले दुईजना युवतीलाई बोलाएका छौँ। उहाँहरू विभिन्न क्षेत्रमा काम गरेको व्यक्तित्वहरू हुनुहुन्छ, सुनिता बरालजी र रोशनी खनाल। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
के छ हालखबर भन्नुहोस्। पछिल्लो समय हाम्रो समाजमा अन्तर्जातीय बिहाको प्रभाव छ होइन,
बढिरहेको छ।
बढिराखेको छ।
हजुर,
तर तपाईँलाई थाहा छ, रुकुमको घटनालाई अझै पनि हाम्रो समाजले जसरी हेऱ्यो नि त्यसलाई तपाईँ कसरी समीक्षा गर्नुहुन्छ, चित्रण गर्नुहुन्छ?
त्यो एकदमै अमानवीय घटना भएको छ। समाजमा रहेका विकृतिहरू विरुद्ध अझ हामीले लामो लडाइँ लड्नुपर्छ भन्ने चेतना भएको छ। त्यहाँ चाहिँ जघन्य अपराध हो। त्यो चाहिँ यो युगको, यो समयको, यो
होइन, नेपाली जनताको शिर निहुरेको छ क्या आज हाम्रो देशमा।
समाजको र यो युगको नै लज्जाको विषय बनेको छ।
हेर्नुहोस् त, यस्तो घटना हुनु
र हामीले कानुन त दण्डित गर्ने, पक्कै पनि हामी सबैजना यो समाजको एउटा मानवका हिसाबले लज्जित हुनुपर्ने अवस्थाको घटना घटेको छ।
सबैलाई लज्जित पारेको छ नि यसले।
र यो घटनाले अर्को के शिक्षा दिएको छ भने हामीलाई आज कानुन बन्दै गर्दा कानुनले मान्छेलाई, विषयलाई दण्डित गर्न सक्छ, अपराधीलाई दण्डित गर्न सक्छ, कसुर गर्नेलाई दण्डित गर्न सक्छ, तर मानवीयता दिन सक्दैन, नैतिकता सिकाउन सकिरहेको छैन भन्ने कुरा चाहिँ आज यो घटनाले हामीलाई सिकाएको छ र प्रश्न पारेको छ।
तपाईँको विचारमा रोशनीजी, आजको दिनमा हाम्रो देशमा युवा पुस्ताहरू, युवतीहरू छ नि, विवाहको लागि तयार हुन्छन्, अन्तर्जातीय विवाह सर्वस्वीकार्य छ, तपाईँलाई पनि मान्य छ, तर किन यस्तो हुन्छ?
भइरहेछ। हजुर हजुर। अझै पनि हाम्रो, म धेरै नै नराम्रो घटना लिइरहेको छु।
रुकुमको घटनालाई तपाईँ कसरी लिनुहुन्छ?
आज जतिजनाले उहाँलाई लखटेर त्यो अमानवीय व्यवहार देखाउनु भएको छ नि, उहाँलाई त म त यो कानुनै छ कि छैन मलाई एकदम डाउट भइसक्यो कि म भन्छु कि अब फाँसीको कानुन आओस्, सबैलाई झुन्डाइयोस्, यो पाराले भएन,
तर हाम्रो देशमा छैन त, संविधानमा फाँसीको व्यवस्था छैन,
फाँसी बनाइयोस्, तिनीहरूलाई जेल हालिसकेपछि नि दिनै पर्छ।
त्यसमा फाँसी दिनुपर्छ।
किन त्यहाँ केटाको मात्रै गल्ती थियो, भाग्न त केटी पनि भागिएको थियो होला नि। जब मन मिलेर बिहा गर्न चाहन्छ भने किन पिटेर मार्ने? ठुलो जातिको केटी नमार्ने, केटा मात्रै मार्ने, कस्तो खालको नियत हो यो? अझै
तर हाम्रो देशको ऐन कानुनले तपाईँलाई थाहा छ, संविधानले चाहिँ कसैलाई पनि फाँसी दिन मिल्दैन।
मिल्दैन
त्यसो संविधान संशोधन गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हो?
हो। म त फाँसीलाई भन्ने हो, म फाँसीलाई आजको घटनालाई मात्रै भन्दिनँ, आजभन्दा 10 वर्ष अगाडि ख्याति श्रेष्ठलाई मारिएको मान्छेलाई पनि फाँसी अझै दिनुपर्छ। जुन घटना अहिलेसम्म मलाई त्यसले रगत पोलिरहेछ कि रगत बोल्छ मेरो ख्याति श्रेष्ठको बारेमा कुरा गर्दाखेरि। अब फाँसीको लागि संविधान संशोधन होस् र यस्ता मान्छेलाई झुन्डाइयोस् चाहिँ म भन्छु।
सुनिताजी, तपाईँ त सत्तारूढ दलको नेत्री पनि हो। हाम्रो देशमा अब संविधान संशोधन गरेर यस्तो किसिमको जघन्य अपराध गर्ने मान्छेलाई फाँसी दिनुपर्छ पर्दैन, जोसुकै होस्, त्यतातिर हामी जानुपर्छ।
पक्कै पनि यस्ता खालका यो प्रकृतिका अमानवीय,
आगामी दिनमा हामीले बहसलाई त्यतातिर केन्द्रित गरौँ न, संविधान संशोधन पनि गर्नु पर्ला।
पक्कै पनि यो अमानवीय जघन्य अपराधहरूलाई फाँसीसम्मको सजाय दिने विषयमा अब छलफल गर्न ढिला गर्नु हुँदैन भन्ने कुरा नै हो।
तपाईँलाई थाहा छ, नवराज विकले युवतीलाई मन परायो, विवाह गर्छु भनेर एकदम सङ्कल्प गर्नुभयो, परिवारले मानेन, नमानेपछि उहाँ जेल पनि जानुभयो, केटीको लागि हिरासतमा पनि बस्नुभयो
हजुर
हजुर
होइन। त्यसपछि उहाँले चाहिँ विवाह नै गर्छु भनेर घरमा जाँदाखेरि त्यो गाउँमा जुन अमानवीय व्यवहार भयो नि त, त्यसमा राजनीतिक नेतृत्व दोषी छ।
हजुर, राजनीतिक नेतृत्व कुन कोणबाट दोषी छ भने हामी सबै यो समाजका अङ्ग हौँ, त्यस कारणले हामी सबैले यो कुराको दोषको भागीदार बन्नुपर्छ। तर राजनीतिक नेतृत्वको ठाउँबाट हेर्दाखेरि चाहिँ हामीले यो समाज रूपान्तरणको संवाहक, अगुवा, अभियन्ता भनिरहँदा हामीले समाजको चेतनालाई अझ पनि मानवीय, समान मानवीय दर्जामा राख्न सकेका रहन्छौँ। त्यो हिसाबले त्यस पक्षमा पर्ने गरीको जिम्मेवारी चाहिँ राजनीतिक दलहरूले पनि लिनुपर्छ।
अब तपाईँहरूले जसरी आज भन्नुभएको छ, युवा युवतीको बिचमा प्रेम हुन्छ, मन मिलेपछि विवाह हुन्छ।
हजुर
हामी सबैको एउटा सङ्कल्प छ, सोच पनि छ, चिन्तन पनि छ, हामीले गलत भयो भनिरहेको छौँ होइन, जताततै यसको विरोध पनि भएको छ, निन्दा पनि भएको छ होइन, चौतर्फीमा आलोचना पनि भएको छ, तर व्यवहारमा हामी उतार्न सक्छौँ? आज उत्रिन सक्छौँ?
मलाई कहाँसम्म लाग्छ मेरो परिवारको,
तपाईँको परिवारको कुरा गरेको, अन्तर्जातीय विवाह तपाईँको परिवारलाई आज स्वीकार्य छ?
अब मेरो पर्सनल ओपिनियन हेर्दाखेरि चाहिँ मेरो आजसम्म कोहीसँग लभ परेको छैन। भोलि परिहालेछ भने पनि मेरो परिवारलाई म समर्थन गराउँछु। पहिला सुरु त्यो पक्षमा छु, पक्षमा धेरै पक्षमा छु।
त्यसो भए तपाईँ पनि अन्तर्राष्ट्रिय विवाहको पक्षमा हुनुहुन्छ।
कोही मान्छे नाम अथवा थरले सानो ठुलो चाहिँ हुँदैन, यो कुरा त म सहमत छु, एकदम धेरै सहमत छु।
तर हाम्रो देशमा अझै पनि तपाईँलाई थाहा छैन, गाउँघरमा जानुभयो भने दलितलाई हेर्ने दृष्टिकोण त अझै पनि नेपाली जनताको छ नि। ऐन कानुन बनेर मात्रै भएन, व्यवहारमा त छैन नि।
भएन, छैन, अब छैन, मेरै हजुरआमाकोमा छैन। I tried, मैले धेरै कोसिस गर्छु आमा यस्तो नगरौँ, उनीहरू त्यो नराम्रो मान्छे होइन। मैले उहाँलाई केसम्म इक्जाम्पल दिन्छु भन्दाखेरि तपाईँले दलितकोमा फलेको फल सुरुमा तपाईँले खानुहुन्छ, त्यो फलेको फल उनीहरूले लगाएको बिरुवा हो नि, त्यो चाहिँ छोइएन र आमा भन्ने खालको प्रश्न उठाएर उहाँलाई उ गर्छु। उहाँ इरिटेट हुनुहुन्छ, उहाँ अझै पनि यो दलितलाई हेर्ने नजर बिग्रेको छ।
होइन, पानी, प्रेम, विवाह चाहिँ दलितसँग अस्वीकार्य, तनी बलात्कार चाहिँ फेरि दलित युवतीमाथि हुने, किन भन्नुहोस् त सुनिताजी?
हजुर,
बलात्कार पनि अस्वीकार्य हो। जब बलात्कार भन्ने शब्द आयो त्यो नै अस्वीकार्य शब्द हो। र दलित होइन, म त एउटा यो अभियानमा छु, मानवको अन्तर्राष्ट्रिय जाति हुन्छ। कुनै पनि जात जाति धर्म लैङ्गिक आधारमा मानवलाई हेरिनु हुँदैन भन्ने अभियानको एउटा अभियन्ता बन्ने प्रयास गरिरहेको छु। त्यस कारणले समाजमा भएका विकृतजन्य र कसैले पनि अमानवीय काममा कसैलाई पनि छुट हुँदैन। यो हामीले परिवर्तन गर्न जरुरी छ। अझ पनि हामीले हाम्रो उद्देश्य अनुसार प्राप्त गर्न सकिरहेका छैनौँ। धेरै हदसम्म परिवर्तन भएको छ। यो कुरालाई आत्मसात गर्दै अझ गर्नुपर्ने कामहरूलाई हामीले अगाडि लानुपर्छ।
किनभने तथ्याङ्कहरू धेरै छ। मैले विगतमा पनि धेरै रिपोर्टिङ गरेँ, दलितहरूप्रति छ नि हाम्रो देशको राज्य सञ्चालक नेतृत्वकर्ताले हेर्ने दृष्टिकोण आकाश जमिनको फरक छ है।
हजुर हजुर
भाषण गर्नुहुन्छ तर घरमा अझै पनि छुवाछुतको छ नि कुरा हुन्छ क्या।
समाज हाम्रो हजुर हजुर हाम्रो होइन, यो ऐन संविधानमा राख्नुपर्ने पनि अनिवार्य विषय हो होइन।
ऐन र संविधानमा मात्रै राखेर भएन क्या छुवाछुत र विभेदको कुरा, तर कार्यान्वयन हुनु पर्यो क्या। तपाईँको घरमा कार्यान्वयन हुनु पर्यो, तपाईँको घरमा दलितलाई इन्ट्री हुनु पर्यो।
धर्मका त्यही त,
सुनिता बरालजी,
पक्कै पनि मेरो घरमा त हुन्छ, भइरहेको छ, तर म त एउटा प्रतिनिधि पात्र हो नि त, सबैको घरमा हुनु पर्यो। यसरी कुरा गरौँ। र ऐन कानुन बन्ने कुरा आफैमा केही भएन त्यो पनि होइन। ऐन कानुन बनेको छ, कार्यान्वयन गर्नका लागि तपाईँ हामी सबै उत्तिकै जिम्मेवार भएर लागौँ। त्यो शब्दहरू आफै मूर्त हुँदैनन्, त्यो शब्दलाई पूर्णता दिने भनेको हाम्रो व्यवहारले हो।
होइन दलितसँग छ नि विवाह पनि चल्नु पर्यो, प्रेम पनि चल्नु पर्यो, पानी पनि चल्नु पर्यो क्या,
दलित भन्ने कुरा नै समाजमा रहनु भएन, किनभने अझ पनि छ।
रहनु भएन। तर छ नि त हाम्रो समाजमा आज रुकुममा त देखियो नि त त्यो घटना
त्यस कारणले हामी परिवर्तन गर्नुपर्छ।
त्यसको लागि त अवेरनेस बढ्यो।
आयो नि त, त्यसको प्रभाव पर्यो नि त।
रुकुम भनेको धेरै विकट गाउँ हो। यदि यो शीर्ष नेताहरूले यो कुरा सम्झाउनु पर्यो नि त, के गरिराख्नु भएको छ त उहाँहरूले?
त्यहाँ शीर्ष नेताहरू हुन्छ, कसरी विकट ठाउँ हो।
अवेरनेस प्रोग्रामको लागि कति बजेट गइरहेको हुन्छ, त्यो प्रोग्रामहरू खोइ कसरी गरिएको छ त्यहाँ? त्यो गर्नु पर्यो नि त। भ्रष्टाचार पनि छ कि यसमा, बुझ्नु पर्यो त्यो पनि।
त्यसो भए तपाईँको एउटा सङ्कल्प आयो रोशनीजीको, म अन्तर्जातीय विवाह गर्छु, यदि मेरो परिवारले दलितसँग बिहा गर भन्यो भने गर्छु भन्नुभयो नि तपाईँले, गर्न तयार हुनुहुन्छ नि तपाईँ?
हजुर हजुर, गर्न तयार छु,
तपाईँ
विवाह भन्ने कुरा जात हेरेर गरिँदैन। जोसँग माया हुन्छ, जोसँग प्रेम हुन्छ, जोसँग मन मिल्छ, जोसँग भावना साट्न सकिन्छ उसँग बिहा गर्छु। यो यसमा कुनै जात हेरेर बिहा गर्ने उद्देश्य छैन मेरो।
होइन, परिस्थिति आयो तपाईँले कुनै दलित युवकलाई मन पराउनु भने
परिस्थिति होइन। त्यसमा मैले भने नि, त्यो व्यक्ति दलित हो कि ब्राह्मण हो क्षेत्रीय हो भनेर मैले माया गर्दिनँ। त्यस कारणले त्यहाँ जोसुकै पनि हुन सक्छ।
होइन, तपाईँको परिवारले भोलि अस्वीकार गर्ने स्थिति आउँछ आउँदैन?
म
मेरो प्रश्न त्यहाँनिर हो सुनिताजी।
एउटा महिला हो र मैले विवाह गर्ने स्वाभाविक रूपमा पुरुष हुन्छ।
होइन, तपाईँ एउटा महिला हो,
त्यो पुरुष जुनसुकै जातिको भए पनि मसँग मेरा लागि स्वीकार्य भयो भने मेरो परिवारले पनि त्यसलाई अनुमति दिन्छ। यति कुरामा म विश्वस्त छु।
यदि तपाईँले कुनै दलित युवकलाई मन पराउनु भयो भने तपाईँको परिवारले स्वीकार्छ, तपाईँको परिवारले पनि स्वीकार्छ।
पक्कै
स्वीकार छ।
त्यसो भए हामी अर्को विषय जाउँ। लकडाउनको बेलामा छ नि युवा युवतीको ध्यान कतातिर हुन्छ?
पक्कै पनि यो एकदम धेरै समस्याको विषय बनेको छ। जस्तो कि अहिलेका युवाहरू जो नयाँ प्रविधिसँग पनि उत्तिकै अपडेट छन् र ग्लोबलाइजेसनको यो समयमा हामीले आफ्नो हातको मोबाइलमा नै विश्व परिक्रमा गर्न सक्छौँ। त्यसकारणले अहिले नयाँ खोज, नयाँ अनुसन्धान, नयाँ कुराको सिकाइ गर्नुपर्ने बेलामा जो युवा अवस्था हो स्वाभाविक रूपमा उनीहरू नयाँ कुराको चाहिँ खोजी गरिरहेका हुन्छन्। त्यो अवस्थामा अहिले लकडाउनले बाह्य हाम्रो चाहिँ परिस्थितिलाई बन्द गराइदिएको छ। त्यसकारणले अहिले युवाहरूको ध्यान चाहिँ अहिले के गरिरहेका छन्, सबैको आफ्नो इच्छा अनुसारको काम गरिरहेका छन्। तर के गर्नुपर्ने हो भने म चाहिँ एउटा राजनीतिक पार्टीको कार्यकर्ता पनि हो र यो देशमा अब हामीले परिवर्तन गर्नका लागि जति सक्दो धेरै विषयहरूमा रिसर्चका कामलाई युवाहरूमा जिम्मा लाउनुपर्छ भन्ने मेरो कुरा हो। र जति सक्दो
त्यो किसिमको काम गर्न सक्छन् अहिलेको अवस्थामा अनुसन्धान गर्ने, देशमा के के भइरहेछ भनेर युवा युवतीहरूको सोच चिन्तन आएको छ लकडाउनको बेलामा?
तपाईँलाई म क्रमशःबद्ध यो भन्छु है, युवाहरू तीन प्रकारका छन्।
रोशनीजी,
एउटा युवाहरू छन् जो टिकटक बनाएर बसिरहेका छन् अहिलेको समयमा। आधी युवा टिकटक भएन भने आधी त युवा टिकटकले नै फेमस भयो अहिले होइन। त्यस पछाडिको बिचको युवाहरू छन् जो सोसल मिडियामा थग लाइफ बनाउने, मिमी बनाउने बस्ने। आधी युवा छन् जसले चाहिँ रिसर्च गर्छन्। त्यो रिसर्च गर्ने त्यो मध्येको म चाहिँ रिसर्च गर्नेमा पर्छु।
अनि तपाईँ चाहिँ कुन क्याटेगोरीमा पर्नुहुन्छ?
म मेरो साथीहरूसँग मिलेर रिसर्च गरिरहेको छु मेरो देशमा भएको क्राइसिस।
तपाईँ टिकटक बनाउनुहुन्न?
मेरो टिकटक एकाउन्ट छ, नभएको भन्दिनँ मैले, तर म त्यो पपुलर क्रिएटरमा नि पर्दिनँ। म त्यो टिकटक बनाउनलाई 15 सेकेन्डको भिडियोको लागि मैले कहिले कपडा चेन्ज पनि गरिनँ, कहिले मेकअप पनि गरिनँ।
आज त मेकअप गर्नुभएको छ तपाईँले।
आज त गरेँ, अब हिँड्दाखेरि त म सधैँ मेकअप गर्छु।
सुनिताजी,
क्रिएसन भनेको सबै कुरामा हुन्छ। युवाहरू स्वाभाविक रूपमा नयाँ कुरा खोजिरहेका हुन्छन्। त्यो क्रिएसन चाहिँ जुनसुकै क्षेत्रमा पनि हुनसक्छ। तर अहिलेको हाम्रो पोलिसी चाहिँ यस्ता खालका समस्याहरूलाई पनि मध्यनजर गर्दै अबका दिनमा हुने सम्भावित प्रभावकारी क्षेत्रहरूमा युवाहरूलाई लगाउनुपर्छ। मेरो आशय चाहिँ यो हो।
होइन, युवाहरू हाम्रो देशको नेतृत्वकर्ताको रूपमा पुग्नुपर्छ होइन।
हजुर
हाम्रो देशमा अब युवा पुस्ताले नेतृत्व गर्नुपर्छ, प्रधानमन्त्री मन्त्री छ नि सबै युवा पुस्ता हुनुपर्छ भन्ने पक्षमा म छु है। अहिलेको पुस्ताले साँच्चीकै अब गणतन्त्र दिवस हो भोलि,
हजुर
हजुर,
गणतन्त्र दिवसको हामीले चाहिँ पूर्व सन्ध्यामा छौँ। 13औं गणतन्त्र दिवस मनाइरहँदाखेरि नेपालका युवा युवतीको सोच अब देश विकास र समृद्धि बढ्छ र अन्त्यमा कोरोना रोकथामको लागि के हुनु त सुनिताजी र रोशनीजी, बुँदागत रूपमा भन्नुहोस् तपाईँहरू।
म चाहिँ भनिदिइहालौँ है, अहिलेको युवाहरू भनिसके नि आधी युवाहरू डिमोटिभेटेड हुनुहुन्छ, आधी युवाले चान्स पाउनु भएको छैन, अनेस्टली स्पिकिङ होइन। आधी युवाले रिसर्च गरेर मन्त्रीको ढोका ढकढकाउँदाखेरि पनि 4-5 महिना एपोइन्ट नभइसकेपछि त्यही पेपर क्यालिफोर्नियामा गएर पेपर सेलेक्ट भएर उहाँ उतै बस्नुहुन्छ। यति धेरै कुरा छ नेपालमा, यति धेरै नेचुरल रिसोर्सेसहरू छ जसले गर्दा भोलि भारतले नाकाबन्दी गरिदिन्छ है हामी भन्यो भने पनि केही प्रब्लम छैन कि हामीसँग त्यति रिसोर्स छ हाम्रो जनतालाई पुग्ने। भनिसके पछाडि अब आउने पुस्ता पक्कै पनि पोलिटिक्समा लाग्नुपर्छ, पोलिटिक्समा जागरुक हुनु
तपाईँ पनि राजनीतिमा आउने भविष्यमा तपाईँको चाहना?
भविष्यमा सोचिरहेको छु, चाहना छ नभएको होइन।
उहाँ त यसै पनि राजनीतिमा हुनुहुन्छ सुनिताजी त।
हजुर हजुर
रोशनीजी, अहिलेको अवस्थामा युवा पुस्ताको कुरा गर्नुभयो, अब सिमानाको कुरा गर्दैछु म।
हजुर
हाम्रो देशको सिमाना अझै पनि भारतसँग विवादमा छ, मिचिएको छ।
हजुर
लिपुलेख लिम्बियाधुरा कालापानी फिर्ता गराउनुपर्छ भनेर नेपाली राजनीति बजारमा यतिखेर बहस छ, कुटनीति माध्यमबाट वार्ता गर्नुपर्छ।
हजुर
युवा पुस्ताको चाहिँ तर्क के छ सुनिताजी, तपाईँबाट सुरु गरौँ।
पक्कै पनि यो हाम्रो देशको लामो समयदेखिको समस्या हो र अहिले यो समाधानको दिशामा अगाडि सारिएको छ, जसलाई हाम्रो संसदसम्म पुगेको छ र आज विडम्बना पनि भयो। आज चाहिँ संविधान संशोधन प्रस्ताव दर्ता हुन सकेन, तर यो चाँडै दर्ता हुन्छ भन्ने र संसद त्यो चाहिँ कार्यसूचीबाट हटाइयो, त्यो दर्ता भएको।
होइन, दर्ता त भइसकेको छ, त्यो त कार्यसूचीबाट हटाइयो,
तर आजै त्यो पास हुने चरणमा गएको भए त्यो राम्रो हुन्थ्यो। तर अझ पनि हामीलाई के विश्वास छ भने हाम्रा पक्कै पनि यो हिजोको सर्वदलीय बैठक, त्योभन्दा अगाडिका सर्वदलीय बैठकहरू र त्यहाँबाट आएका हामीसँग समाचारका माध्यमबाट आइपुगेका सन्देशहरूमा के विश्वस्त छु म चाहिँ भने हाम्रो संविधान संशोधन हुन्छ र यो कुरा कार्यान्वयनमा कम्तीमा नेपाली जनताका लागि जान्छ।
त्यसको लागि त सबै पोलिटिकल पार्टीको बिचमा एकता हुनु पर्यो नि त। होइन, लिम्पियाधुरा त नेपालको नक्सामा लेखिसक्यो, नक्सा जारी भइसक्यो सुनिताजी।
अर्को कुरा होइन, एकदमै एकदमै मैले सीमा विवादको विषय जोड्दैछु।
सीमा विवाद पनि समाधान हुन्छ, हुनुपर्छ।
हामी एकताबद्ध रूपमा अगाडि जानुपर्छ र के कुरा हुनुपर्छ भने कूटनीतिक माध्यम बाहेकको विकल्प अहिले हामी कल्पना नगरौँ, तर हाम्रा विकल्पहरू अरू धेरै पनि हुन सक्छन्।
के के छन् विकल्प? 1 2 3।
पहिलो विकल्प त हामीले कूटनीतिक माध्यमबाट र चाहिँ एउटा वैज्ञानिक मापदण्ड अनुसारको एक्सपर्ट टिमबाट नै समाधान गर्ने हो। त्योदेखि बाहिर भएन भने अन्तर्राष्ट्रियकरण गरेर यो चाहिँ अन्तर्राष्ट्रिय जगतसँग को समेत समन्वयमा हामीले यो समस्यालाई समाधान गर्नुपर्छ र स्थायी समाधानका लागि फिक्स बाउन्ड्री प्रिन्सिपल जुन चाहिँ हाम्रो देशका परराष्ट्र मन्त्रीले पनि पटक पटक भन्दै आउनुभएको छ, स्थायी समाधानका लागि फिक्स बाउन्ड्री प्रिन्सिपल अन्तर्गत यो अब फेरि सीमामा विवाद छ भन्ने कुरा फेरि अबका पुस्ताले र अबका दिनमा कहिले पनि सम्झिन नपर्ने गरी समाधान गर्नुपर्छ।
म पनि यही भन्छु, म सीमा विवादको समाधान कूटनीतिक हिसाबमै गर्नुपर्छ।
रोशनीजी, सीमा विवादको समाधान कसरी गर्ने?
लडाइँ झगडा भयो भने अब लडाइँ झगडा ठुल्ठुलो मान्छे मर्ने त होइन, जो गरिब जनताहरू छ उनीहरू नै मर्ने हो। त्यो कारणले गर्दा कुटनीति हिसाबमा चाहिँ एकदम जानुपर्छ। कुटनीति हिसाबमा भएन भने इन्टरनेसनल कोर्ट अफ जस्टिसमा पनि पुग्न पर्ने अवस्था आउन सक्छ।
त्यो सम्भावना छ र इन्टरनेसनल कोर्टमा जानको लागि भारत तयार हुनु पर्यो, नेपालले मात्रै चाहेर हुँदैन नि।
सम्भावना छन्। कोर्ट भनेको के हो? हामीले मुद्दा हाल्छ यस्तो ऊ जबरजस्ती भए पनि आउनु पर्यो नि त।
तर तपाईँलाई थाहा छ अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हेर्नुपर्छ, दुइटै देश तयार हुनुपर्छ।
दुइटै देश तयार नभए हामी हाम्रो देशको लागि त लड्नु पर्यो नि त। भारत त नहोला, उसले त हाम्रो सीमा खाइसकेको छ, ऊ किन तयार हुन्छ? तर हामी त हुनु पर्यो नि त। यसको लागि एउटा लिडरसिपको जरुरी छ कि जस्तै पाकिस्तानमा जसरी भन्नुभएको थियो नि, म मेरो देशको जनतालाई घाँस खुवाएर भने पाल्छु, मलाई तेरो सहयोग चाहिँदैन भनेर जसरी भारतलाई भन्न सक्नु भने त्यस्तै गरेर भन्न सक्नु पर्यो। नाकाबन्दी लगाउँछ भने नि म मेरो देशको जनतालाई घाँस खुवाएर पाल्छु, नाकाबन्दी लगाएर देखा मात्रै भन्ने खालको एउटा लिडरसिप आउनु पर्यो। अनि बल्ल कुटनीतिक हिसाबले
अहिलेको लिडरसिपले त्यस्तो किसिमको साहस गरेको छैन, हिम्मत गरेको छैन।
मलाई त लाग्दैन गरेको छ। गरेको हुन्थ्यो भने के सीमा मिचिन्थ्यो त पहिलेदेखि? गरेको छ? तपाईँ आफै सोच्नुहोस् न।
सीमा मिचेको कुरा त आजको विषयवस्तु होइन नि, यो त 50-60 वर्ष अघिदेखि भएको हो नि त।
होइन, धेरै अगाडिको। हजुर, त्यही त भन्छ होइन,
कालापानी, सुस्ता, लिपुलेख, लिम्पुवा धेरै कुरा त
त्यो भनिसके त सुस्तामा त इन्डियन मान्छेको नेपाली जनताले पिटाइ खाएर बस्छन्। यो त मैले आफ्नै आँखाले देखाएको छु। कतिफेर त म त्यहीँनिर सुस्ता गएर आएको छु नि म।
तपाईँ जानुभएको छ? किन जानुभयो सुस्ता तपाईँ?
सुस्तामा एउटा सानो प्रोग्राम लिएर गएको थिएँ, धेरै दिन बसिनँ म, हाफ डे मात्रै बसेको। त्यही समयमा मैले एउटा इन्डियन मान्छेबाट एउटा नेपाली मान्छेलाई पिटेको देखेँ हो, मैले आफ्नै आँखाले देखेको। अनि त्यहाँ चाहिँ कस्तो खालको प्र्याक्टिस रहेछ भन्दाखेरि इन्डियन मान्छेहरू आएर यो ठाउँलाई बिहार भनिदिए, हामी तँलाई ट्र्याक्टर दिन्छौँ, यो दिन्छौँ, अनि हामी तिमीहरूलाई उ गर्छौँ भन्ने खालको पनि सिस्टम हुँदो रहेछ। तर त्यहाँको जनताले चाहिँ मान्नु हुँदो रहेछ भन्ने कुरासम्म देखेर आएको।
त्यसो समस्याको समाधान कूटनीतिक वार्ता, सीमा विवाद अन्त्य हुनुपर्छ भारतसँग, युवा पुस्ता पनि लाग्नुपर्छ।
ठिक हुन्छ। वार भयो भने त हजुर हजुर, यदि उसले दिँदैन भने पनि हामीले लिनै पर्छ,
सुनिताजी, कसरी लिने नेपालले?
लिने होइन, समस्या देखिएको विषय समाधान गर्ने हो। लिन त हाम्रो जग्गा हो, यसमा उसले दिने कुरै छैन। हामीलाई भारतको जग्गा चाहिएको होइन, भारतको भूमि चाहिएको होइन। हामीले हाम्रो भूमि हाम्रा तर्फबाट सुरक्षित गर्छौँ, यति मात्रै भनिएको हो। भारतले जबरजस्ती उसले आफ्नो कब्जामा पार्न खोजिरहेको प्रयास, दुष्प्रयासलाई हामीले अब प्रतिकार गर्न 3 करोड जनता तयार छौँ भन्ने कुराको सन्देश हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत गइसकेको छ, हाम्रा संसदका सदस्यहरू मार्फत, हाम्रो नेपालको संसद मार्फत गइसकेको छ। यो कुरा कार्यान्वयनमा जान्छ।
युवा पुस्ता राजनीतिमा सफल हुन सक्छ जाँदा जाँदै?
हुन सक्छ यदि जनताले साथ दियो भने।
आफ्नो योजनाले र प्रभावकारी कामले अबको समय विश्वास जित्ने हो र अबका समयका आवश्यकताहरू पहिचान गरेर रचनात्मक, सृजनात्मक र प्रयोगात्मक रूपमा अगाडि जाँदै गर्दा अबको पुस्ता नै सफल हुने हो, किनभने अबको पुस्ताले नै यो पुस्ताको समस्या समाधान गर्न सक्छ भन्ने कुरा विश्वास जित्न पनि सक्छ।
Thank you so much. यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
हस्, तपाईँलाई पनि धन्यवाद।